अब इन्टरभ्यू हेरेर घरबाट बाबा मम्मीहरू सबै रुनुभयो।
के भन्दै रुनुभयो?
मेरो छोरीले यति राम्रो गीत गाउँछ, अगाडि बढेको हेर्न पाए हुन्थ्यो, इन्द्रेणी गएको हेर्न पाए हुन्थ्यो भनेर रुनुहुन्छ। हेरेको थिएँ, भाइ त अब धेरै बोल्न जान्ने होइन, अब रोएको पनि देखेको थिएँ। उहाँ ऊ रोएको भिडियो देखेर म पनि रोएँ।
वास्तवमा हजारौँ गीत गाउने कलाकारहरू भन्दा पनि त्यो इन्द्रेणीमा हजारौँ गीत गाएका कलाकारहरूको एकजनाले इन्द्रेणीमा गायो भने चाहिँ त्यो कलाकार हो भन्ने सम्झिनुहुन्छ कि गाउँमा चाहिँ।
भन्दा एकजनाले इन्द्रेणीमा गाए पनि चर्चित हुन्छ, गाउँमा सम्झिनुहुन्छ अनुहार।
मैले एक्लै मात्रै चाहेर पनि म दिदीको लागि यो गर्छु भनेर गर्न सक्ने अवस्था नै छैन नि त। मलाई पनि अहिले कसैको साथको खाँचो छ, त्यस कारणले मैले त केही गर्न सकिनँ दिदीको लागि।
दुःख सम्झेर सुहाउँछन् नयना, गीत गाएर प्रगति भएन, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
ए तिम्रो स्वरले सबको मन छुने छ, पक्कै एक दिन प्रगति हुनेछ, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त दिदीको स्वरको त पहिल्यैदेखि एकदम ठुलो प्रशंसक हो, एकदम मन पर्थ्यो। मैले पोखरामा त्यति बेला कार्यक्रममा गएको बेला दिदीसँग भेट भयो अनि
मेरो छोरी नि गयो हुन्थ्यो भन्नुहुन्छ, बाबाले पनि कहिले जान्छौ त इन्द्रेणी भनेर सोध्नुहुन्छ।
कस्तो भाग्य आरैछु लेखेर दिक्क लाग्छ जिन्दगी देखेर भिरको खानियो खानियो हाँसी हाँसी लागेको मायामा ए पागल बनियो।
पढेँ हजुर, पढेर अब कमेन्टहरू देख्दा रुन मन पनि लाग्यो, खुसी पनि लाग्यो।
पढ्नुभयो?
इन्द्रेणी नजानु भएको दिदीहरूसँग इन्द्रेणीमा गएर लगेर गीत गाएको पनि छु कि, त्यस कारणले दिदीलाई पनि मैले लान्थेँ होला सायद, तर दिदी पोखरामै भएको हुनाले अलि त्यो वातावरणै मिलेन।
हो, देखिरहेको
अब हामी इन्द्रेणी पनि जान्छौँ हजुर।
छिटै जान्छौँ, छिटै जान्छौँ र
र यतिको स्वर भएको मान्छे, यतिको क्षमता भएको मान्छेले राम्रो स्थान पाउनुपर्छ, मिडियाले खोज्नुपर्छ भन्ने मलाई पहिले लागेको थियो। हामी
थोरै शरीरमा काँडा उठे जस्तो चाहिँ अनुभव हुन्छ कि हुन्न?
यस्तो छुन्छ मन, राम्रो आवाजले छुन्छ नि, कोही गीतले छुन्छ, कोही कसैको स्वरले छुन्छ, कसैका पीडाले छुन्छ।
हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाउँ कि विष पनि त्यही मायाले हँसाउने, यही मायाले रुहाउने यस्तै रहेछ।
भाइ म काठमाडौँ आउँदैछु, गीत गाउनुपर्छ, तिमीले र मैले रेकर्ड गर्ने गीत भनेर भन्नुभएको थियो। एकदम धेरै खुसी पनि थिएँ त्यो कुरामा र एकदम लजाउनु हुन्छ बोल्दाखेरि पनि होस् अथवा हरेक कुरामा छोरी मान्छेमा हुनुपर्ने गुणहरू एकदम प्रशस्त छ दिदीसँग चाहिँ।
धेरै सोचेर बोल्ने छ है त। नमस्कार, अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्कार, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुरलाई पनि स्वागत छ है।
नमस्ते, धेरै धेरै धन्यवाद हजुरलाई।
आज काठमाडौँ आउनु भएको छ सुस्माजी, कस्तो लागिरहेको छ? योभन्दा अगाडि अन्तर्वार्ता लिएका थियौँ, धेरै दर्शक श्रोताहरू निकै नै माया गर्नुभयो, रुचाउनु भयो, मिठा मिठा प्रतिक्रियाहरू दिँदै आउनुभएको थियो। आज चाहिँ काठमाडौँ आउनुभएको छ गीत रेकर्डिङ गराउन भनेर होइन त?
हजुर हो, रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ? खुसी पनि लागिरहेछ?
हजुर एकदम खुसी।
खुसी लागिरहेछ है।
हजुर
सोच्नु भएको थियो गीत रेकर्डिङ गराउन चाहिँ पाम्ला भन्ने चाहिँ सोच्नु भएको थियो?
आउँ आउला नि एक दिन भन्ने सोचेको थिएँ।
सोच्नु भएको थियो है, नभन्दै आइपुग्यो।
हजुर हजुर।
त्यो गीत रेकर्डिङ गराउनका लागि चाहिँ खास गीत रेकर्डिङ चाहिँ कसले गराइदिँदै हुनुहुन्छ, आफै गर्दै हुनुहुन्छ कि अथवा चाहिँ कसैले स्पोन्सर के हो
होइन, पोखराको दाइ हुनुहुन्थ्यो चिनेको, अनि स्पोन्सरै भनौँ।
है?
हजुर
धेरै माया गर्नुभयो तपाईँको स्वरलाई होइन त है।
हजुर
निशान सर, विशेष गरी उहाँले पनि भन्दै आउनुभएको थियो, निशानसँग त मैले योभन्दा अगाडि पोखराको एउटा प्रोग्राममा उहाँसँग भेटघाट भएको थियो भनेर उहाँले भन्दै आउनुभएको थियो।
हजुर,
योभन्दा अगाडि पनि हामीलाई होइन, नभन्दै आज उहाँ काठमाडौँ आउने बित्तिकै तपाईँसँग भेटघाट भएको छ। थोरै बताइदिनुहोस् न उहाँको स्वर कस्तो छ, कस्तो लाग्यो र चाहिँ उहाँको योभन्दा अगाडिको भिडियो पनि हजुरले पनि हेर्नुभएको रहेछ, कस्तो लाग्यो?
एकदम खुसी छु म त है। उहाँको भिडियो मैले हजुरहरूकै च्यानल मार्फत हेरेँ र एकदम खुसी लागिरहेको थियो। र यतिको स्वर भएको मान्छे, यतिको क्षमता भएको मान्छेले राम्रो स्थान पाउनुपर्छ, मिडियाले खोज्नुपर्छ भन्ने मलाई पहिले लागेको थियो। हामी केही समय अगाडिदेखि चिनजान छौँ र ठ्याक्कै कस्तो संजोग क्या, हाम्रो रक्षाबन्धनमै भेट भएको र दिदीले मलाई भाइ बनाउनु भएको।
ए भाइ पनि बनाउनु भएको,
हामी नातागत हिसाबले पनि दिदीभाइ भएर त्यो बेलादेखि नै नजिक थियौँ र दिदी पोखरामै हुनुहुन्थ्यो। मैले धेरैचोटि काठमाडौँ आउनु दिदी पनि भनिरहेको थिएँ। फेरि दिदी आउनु पनि भएको थियो एकचोटि चाहिँ काठमाडौँ आएर, ठ्याक्कै लकडाउन भयो त्यो बेला, अनि फर्केर पनि जानुभयो। र आज हजुरहरू मार्फत त्यो एउटा अवसर खोजिरहेको एउटा क्षमता, एउटा कलालाई हजुरहरूले धेरै दर्शक सामु यसरी ल्याइदिनु भएको छ, एकदम धेरै धेरै आभारी छु।
उहाँको स्वर कस्तो लाग्यो हजुरलाई?
म त दिदीको स्वरको त पहिल्यैदेखि एकदम धेरै ठुलो प्रशंसक हो, एकदम मन पर्थ्यो। मैले पोखरामा त्यति बेला कार्यक्रममा गएको बेला दिदीसँग भेट भयो, अनि दिदीकै कोठामा बसिरहेको थियौँ हामी दिदीकै घरमा। अनि उहाँको त्यो स्वरहरू, उहाँले त्यो मोबाइलमा रेकर्ड गरेर राखेका गीतहरू सुनेर एकदम के कति हाई स्केलबाट पनि गाउने अनि कति मिठा स्वरमा, म त्यहिलेदेखि नै प्रशंसक हो। स्वरको त बयान गरी साध्यै नै छैन।
साथै नै छैन है, सँगसँगै उहाँको लजालु स्वभाव पनि होइन त,
हजुर, एकदम एकदम लजाउनुहुन्छ दिदी हो, एकदम लजाउनुहुन्छ बोल्दाखेरि पनि होस् अथवा हरेक कुरामा छोरी मान्छेमा हुनुपर्ने गुणहरू एकदम प्रशस्त छ दिदीसँग चाहिँ।
धेरै नबोल्ने, धेरै सोचेर बोल्ने छ होइन त है।
हजुर,
सुस्माजी, विशेष गरी यति विशेष गरी दाई र बहिनी होइन, के अरे भाइ र दिदी होइन त, दिदीभाइ बनिसक्नु भएको तपाईँहरू होइन, दिदीभाइ बनिसक्नु भएको, अब गीत रेकर्डिङका लागि आउनु भएको छ, गाउने पनि दिदी र भाइले नै हो कि कसो हो?
हजुर हजुर हो, हामी दुइटै नै हो।
डिटेल गाउने हो?
हजुर
एकदम खुसीको कुरा छ। के छ भने दिदीले हाम्रो पोखरामै रहनुहुने दाइलाई एकदम धेरै सम्मान छ। हाम्रो भोजेन्द्र अधिकारी दाई, मैले नाम पनि लिएँ। दाइकै लय शब्दमा दाइले एउटा गीत दिदीलाई दिनुभएको रहेछ, दिदीको स्वर मन पराएर। र दाइले चाहिँ को गायक राख्ने भनेर सोद्धाखेरि दिदीले चाहिँ मेरो नाम लिनुभएछ र दाइले पनि हुन्छ भन्नुभएछ। र दिदीले त्यो खबर सुनाउनु भयो, भाइ म काठमाडौँ आउँदैछु, गीत गाउनुपर्छ, तिमीले र मैले रेकर्ड गर्ने गीत भनेर भन्नुभएको थियो।
खुसी लाग्यो धेरै
एकदम धेरै खुसी पनि थिएँ त्यो कुरामा। र दिदीसँग जोडिएर गाउने त मेरो पनि इच्छा थियो। मैले पनि कुनै समय मलाई लाग्थ्यो मैले दिदीलाई अवसर दिन्छु भन्ने लाग्थ्यो के। अब आज चाहिँ जसले दिए पनि हामी दिदीभाइकै सहकार्य, दिदीभाइकै आवाजमा गीत रेकर्ड हुँदैछ नि त, त्यस कारणले एकदम धेरै खुसी पनि छु।
नभन्दै आज खुसी हुनुहुन्छ है।
हजुर,
ठिक छ, म थोरै सुस्माजीसँग केन्द्रित हुन्छु अस्तिको अन्तर्वार्ता र घर परिवारसँग जोडिएर।
हजुर।
विशेष गरी अस्तिको अन्तर्वार्तालाई धेरै दर्शक श्रोताले निकै नै रुचाउनु भयो, राम्रा राम्रा प्रतिक्रिया दिनुभएको छ, धेरै राम्रा प्रतिक्रियाहरू आएका छन्। ती कमेन्टहरू पढ्नुभयो कि भएन? सबै
पढेँ।
पढ्नुभयो?
हजुर, पढेर अब कमेन्टहरू देख्दा रुन मन पनि लाग्यो, खुसी पनि लाग्यो। अनि अब इन्टरभ्यू हेरेर घरबाट बाबा मम्मीहरू सबै रुनुभयो।
के भन्दै रुनुभयो?
मेरो छोरीले यति राम्रो गीत गाउँछ, अगाडि बढेको हेर्न पाए हुन्थ्यो, इन्द्रेणी गएको हेर्न पाए हुन्थ्यो भनेर रुनुहुन्छ।
रुनुभएछ नि त?
दिदीको यो एउटा सपना चाहिँ यो पनि क्या, यो एउटा सपना यो इन्द्रेणी जाने।
ठिक छ, ठिक छ।
अब म त इन्द्रेणी धेरै समय पहिला गएँ नि त, पछिल्लो समयमा पनि म इन्द्रेणीमा गइरहेको हुन्छु, दाईहरूले माया गर्नुहुन्छ।
धेरै जानुभयो अहिले पछिल्लो समयमा धेरै जानुभएको छ,
हाम्रो अभिभावक हुनुहुन्छ आदरणीय दाई कृष्ण कडेल, बेला बखत पर्दाखेरि सम्झिरहनुहुन्छ दाईले। कहिले हामीले पनि दाई आज कार्यक्रम छ कि नै भनेर म आफैले पनि म्यासेज गर्छु, दाईले कार्यक्रम छ भने हुँदैछ आऊ न भनेर भन्नुहुन्छ।
बोलाउनुहुन्छ,
म बेला बेला गइरहेको हुन्छु, तर दिदी चाहिँ पोखरामै भएको हुनाले सायद अलि गाह्रो भयो।
अलिक गाह्रो भयो।
म काठमाडौँमा भए त दिदीलाई एक न एक दिन जसरी पनि लान्थेँ आफैले पनि। त्यो मैले धेरैजना हाम्रो इन्द्रेणी नजानु भएको दिदीहरूसँग इन्द्रेणीमा गएर लगेर गीत गाएको पनि छु कि।
हो हो, देखिरहेको
त्यस कारण दिदीलाई पनि मैले लान्थेँ होला सायद, तर दिदी पोखरामै भएको हुनाले अलि त्यो वातावरणै मिलेन। अब हामी इन्द्रेणी पनि जान्छौँ।
छिटै जान्छौँ।
हजुर,
र चाहिँ मैले पनि तपाईँको बारेमा इन्द्रेणीमा कुरा पनि गरेको थिएँ, विशेष गरी जन्मदिनको दिन पनि हामीहरू गएका थियौँ, उहाँसँग अन्तर्वार्ता लिएका थियौँ। यस्तो यस्तो खालको एकजना बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ स्थान दिनु पर्यो छिटै भन्दाखेरि चाहिँ अहिले चाहिँ कार्यक्रम त्यति धेरै भएको छैनन्, उहाँको चाहिँ हल चाहिँ प्याक छ, आफ्नै स्टुडियो छैन, त्यो कारणले गर्दाखेरि पनि थोरै लेट भएको छ। अहिले चाहिँ काठमाडौँ आउनु भएको छ। अब छिटै तपाईँको इन्द्रेणी जाने सपना, तपाईँका सबै आफन्तहरूको ती सबै सपनाहरू पनि सम्भवतः छिट्टै पुरा हुनेछन् होइन? यो भन्दै गर्दाखेरि चाहिँ अब तपाईँ छिटै इन्द्रेणी जाँदै हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँको आफन्तको मनमा चाहिँ कस्तो लाग्ला भन्ने सोच्नु भएको छ
त्यो खुसीको सीमा नै हुन्न उनीहरूलाई।
है?
हजुर।
के भन्नुभएको थियो तपाईँलाई चाहिँ खास इन्द्रेणीको विषयमा चाहिँ जानुपर्छ के भन्नुभएको थियो?
जानुपर्छ, गएर गएको हेर्न पाए हुन्थ्यो, धेरै कलाकारहरू गएर गएको देखिन्छ नयाँ नयाँ, मेरो छोरी नि गए हुन्थ्यो भन्नुहुन्छ। बाबाले पनि कहिले जान्छौ त इन्द्रेणी भनेर सोध्नुहुन्छ फोन गर्दै पछि।
सोध्नुहुन्छ है।
हजुर
अब चाहिँ के भन्नुहुन्छ त, म काठमाडौँबाट म छिट्टै जाँदैछु उहाँहरू भन्नुहुन्छ, के भन्नुहुन्छ? थोरै उहाँहरू यो भिडियो हेर्दै बस्नु भएको छ भने थोरै आफै भनिदिनुहोस्
हजुर, त्यही भन्छु। म छिट्टै जाँदैछु भन्छु।
है। कति लजालु के, धेरै बोल्दै नबोल्ने कि है, एकदम के सोचेर विचार पुर्याएर बोल्ने मान्छे। अनि चाहिँ तपाईँको त्यो भिडियो हेरेर तपाईँको धेरै रुनुभयो गरे भन्नुभयो होइन, तपाईँको आफन्तजनहरू तपाईँको परिवार पनि धेरै रुनुभयो भनेर भन्नुभयो। खास त्यो रुनुपर्ने चाहिँ जुन छोरीको प्रगति देखेर खुसीका आँसु होला अथवा चाहिँ के सोचेर चाहिँ उहाँहरू रुनुभयो तपाईँलाई जस्तो लाग्छ, अथवा चाहिँ उहाँहरूले के भन्नुभएको थियो, थोरै खुलाइदिनु राम्रोसँग
अब त्यो प्रगतिकै आँसु त हो नि। अब म त झन् घरको सबैभन्दा जेठो नातिनी हो। हजुरबा हजुरआमाको पनि धेरै चिन्ता गर्नुहुन्छ मेरो सबैले, अङ्कल आन्टीहरूले, मम्मीले, बाबाले। अनि अब त्यो त खुसीकै आँसु त हो। हजुर।
त्यो भन्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? हामी धेरै रोयौँ भन्दै गर्दा
मलाई पनि रुन मन लाग्यो, रुन पनि रोएँ।
रुनुभयो? के सोचेर रुनुभयो?
अब फोन गरेर अब मम्मीले
ठिक छ ठिक छ
अनि के अरे यस्तो यस्तो भयो के अरे यसरी अब हजुरआमा रुनुभयो, अनि मलाई पनि आँसु कसैको देख्न हुन्न आँखामा, अनि आँसु आइहाल्छ।
है।
हजुर।
आँसु देखिसकेपछि रोइहाल्ने। निशान्त सरका पनि मैले उहाँसँगै केन्द्रित रहेर तपाईँको विषयमा पनि थोरै सोध्छु है। निशान्त सरको पनि योभन्दा अगाडि धेरै भिडियोहरू हेर्नुभयो होला, उहाँका स्ट्रगलका पानाहरू, सुरुवाती चरणका ती धेरै दुःख पाएका, बालापनदेखि विशेष गरी छोराछोरीले खाना पाएनन् भनेर आमा इन्डिया गएर कमाउन गएका कुराहरू, ती कुराहरू चाहिँ सम्झिँदै गर्दाखेरि चाहिँ ती भिडियो हेर्नु भएको थियो कि नै, जुन चाहिँ मान्छेहरूले चाहिँ सङ्घर्ष कति गर्नु पर्दो रहेछ, यो गायन क्षेत्रमा आएका विशेष गरी गायक गायिकाहरूले कति धेरै सङ्घर्ष गरेर यहाँसम्म आएका छन् भन्ने उहाँको विषयमा केही हेर्नु भएको थियो, कस्तो लाग्यो?
हेरेको थिएँ। भाइ त अब धेरै बोल्न जान्ने होइन, अब रोएको पनि देखेको थिएँ। उहाँ ऊ रोएको भिडियो देखेर म पनि रोएँ।
जस्तै त्यस पछाडि त उहाँका धेरै लाइभ दोहोरी पनि गाउनुभयो, गीत रेकर्डिङ पनि केही रेकर्डिङ पनि गर्नुभएको छ होइन, र चाहिँ इन्द्रेणीमा चाहिँ धेरै गाउनुभएको छ। सम्भवतः महिनाको एउटा दुईवटा तिनवटा पनि आइरहेका थिए कुनै बेला होइन, महिनामा चाहिँ धेरै इन्द्रेणीबाट पनि गीतहरू आइरहेका थिए। जुन तपाईँको 3 वर्षदेखिको चिनोजानी विशेष गरी भाइसँग होइन, भाइले चाहिँ इन्द्रेणीमा गएर त्यति धेरै गीत गाउने र चाहिँ मैले चाहिँ इन्द्रेणी जानको लागि मेरो आफन्त र परिवारको चाहिँ त्यति ठुलो सपना, म चाहिँ कहिले होला जाने भन्ने चाहिँ के सोच्नुहुन्छ त्यतिखेर
त्यो त अब कहिले होला जाने, अब गएर गाउन पाए हुन्थ्यो भन्ने सोच्थेँ।
है?
हजुर, आउला नि एक दिन त अवश्य भन्ने सोच्थेँ।
3 वर्ष अगाडि भेट हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के भन्नुभएको थियो सुषमाजीले?
यस्तो थियो। अब हजुरले सोधिहाल्नुभयो है, हाम्रो भेटघाट चाहिँ कस्तो थियो भने पोखरामा दोहोरी कम्पिटिसन, अनि म चाहिँ काठमाडौँबाट गाउन गएको, अनि दिदीसँग चाहिँ त्यति बेला भेट भयो ठ्याक्कै रक्षाबन्धनको दिन। अनि म त्यति बेला पनि इन्द्रेणीमा गाइसकेको थिएँ मैले चाहिँ, मेरो गीतहरू लाइभ दोहोरीहरू एक दुईवटा फाटाफुट्टा आइरहेको हुन्थ्यो कि, अनि दिदीले चाहिँ मेरो गीत सुनिरहनु हुँदो रहेछ। अनि त्यसपछि रक्षाबन्धनकै दिन त्यो रक्षाबन्धन लिएर मलाई बाहिर बोलाएर कस्तो मेरो भाइ जस्तै लाग्यो, आफ्नो भाइ जस्तै लाग्यो, म चाहिँ रक्षाबन्धन बाँधिदिन्छु है, भाइ बनाउँछु है तिमीलाई भनेर भन्नुभयो क्या। अनि एकदम खुसी लाग्यो मलाई। अनि त्यही दिनबाटको हाम्रो चिनजान, हाम्रो सम्बन्ध अझै पनि हामी दिदीलाई मैले केही कुराहरू भए पनि सेयर गर्छु, दिदीले पनि सेयर गर्नुहुन्छ। हामी टाढा टाढा भए पनि, पोखरा काठमाडौँकै बसाइ भए पनि हामी नजिकै छौँ जस्तो आभास हुन्छ। र दिदी बेला बेला काठमाडौँ आइरहनुहुन्छ, काठमाडौँमा काम पनि गर्नुभयो दिदीले दोहोरीमा, सङ्घर्ष धेरै उहाँको, मभन्दा उमेरले पनि उहाँ केही हद माथि हुनुहुन्छ र क्षमताले पनि माथि नै हुनुहुन्छ, जति भए पनि मभन्दा जेठो नै हुनुहुन्छ नि त दिदी।
कति उमेर होला?
त्यस कारणले काठमाडौँमा पनि सङ्घर्ष दिदीको धेरै सङ्घर्ष हो। अब म पनि सङ्घर्ष गर्ने उमै छु। त्यस कारणले मबाट पनि त्यस्तो अहिले धेरै मैले एक्लै मात्रै चाहेर पनि म दिदीको लागि यो गर्छु भनेर गर्न सक्ने अवस्था नै छैन नि त। मलाई पनि अहिले कसैको साथको खाँचो छ। त्यस कारणले मैले त केही गर्न सकिनँ दिदीको लागि। एकदम दुःख लाग्थ्यो, दिदी कहिले आएर कोही साथीकोमा बसेको छु भाइ, कोठा खोज्न पर्ने छ अनि भनेर भन्नुहुन्थ्यो कि त्यो गर्दाखेरि अब मैले मेरो कोठामा आउनु न त भनेर भन्ने मेरो अवस्थै थिएन, किनभने म पनि अरूसँगै छु नि त। त्यस कारणले पनि दिदीलाई मैले अब धेरै ठुलो सहयोग त गर्न सकेको थिएन, तर एकचोटि इन्द्रेणी लान्छु भनेर चाहिँ बाचा गरेको थिएँ दिदीलाई। मैले जसरी भए पनि इन्द्रेणी लान्छु भनेको थिएँ र दाइसँग पनि कुरा गरिरहेको हुन्थेँ मैले, दाइ राम्रो राम्रो गाउने क्षमता भएका मान्छेहरूलाई लिएर आउँछु भनेर। दाइले चाहिँ भन्नुहुन्छ कि कृष्ण दाइले भन्नुहुन्छ राम्रो गाउने खोजेर लिएर आऊ न भनेर भन्नुहुन्छ कि जहिले पनि मैले फोन गरेँ भने नयाँ नै लिएर आऊ भनेर भन्नुहुन्छ। त्यस कारणले मलाई एकदम आशा छ दिदीले इन्द्रेणीमा जानुभयो भने सबैको मन जित्नुहुन्छ।
मन जित्नुहुन्छ पक्कै पनि। एउटा गीत गाइदिइहाल्नुहोस् न त आज पनि, किनभने तपाईँको त मिठो स्वरलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूले कति राम्रो राम्रो कमेन्ट गर्दै आउनु भएको छ। सुरुमा गीतबाट जाउँ अब फेरि।
हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाऊ कि विष पनि त्यही मायाले हँसाउने, यही मायाले रुहाउने यस्तै रहेछ मायाको चिज पनि, यही मायाले हँसाउने, यही मायाले रुहाउने यस्तै रहेछ मायाको चिज पनि।
यस्तो यस्तो स्वर सुन्दै गर्दाखेरि लामो स्वर चाहिँ सुरिलो भाकामा गाउँदै गर्दाखेरि जिङ्रिङ्ग हुन्छ सर, मलाई किन होला?
एकदम यो अहिले दिदीले गाउनुभएको गीत हाम्रो आदरणीय दिदी कृष्ण परियार दिदीले गाउनुभएको, दिदीको आवाजमा त्यत्तिकै छुट्टै मिठास सुनिन्छ। हाम्रो कृष्ण दिदीको यो गीत जति सुने पनि सुनिरहन मन लाग्ने र उहाँले पनि एकदम मिठो गाउनुभयो आज। र
तपाईँलाई पनि जस्तै उहाँको यस्तै यस्तै स्वर सुन्दै गर्दाखेरि जुन नयाँ प्रतिभाहरू चाहिँ मिठो मिठो गीत गाएर गर्दै गर्दाखेरि चाहिँ थोरै शरीरमा काँडा उठे जस्तो चाहिँ अनुभव हुन्छ कि हुन्न?
यस्तो छुन्छ मन, राम्रो आवाजले छुन्छ नि, कोही गीतले छुन्छ, कोही कसैको स्वरले छुन्छ, कसैका पीडाले छुन्छन्, हरेक कुराहरूले मनलाई छुन्छ नि। त्यस कारणले मैले भने त दिदीको स्वरको त प्रशंसा गरी साध्य नै छैन कि एकदम मिठो गाउनुहुन्छ, एकदम मिठासपन छ। अझ यो कस्तो हुन्छ भने यो क्यामेरा अगाडि गाउन चाहिँ एकदम डर लाग्ने हुन्छ क्या मान्छेलाई, मैलाई पनि त्यो हुन्छ, अरूलाई पनि हुन्छ।
त्यसमा गाइदिइहाल्नुहोस् तपाईँले एउटा आज,
त्यस कारणले डर लाउँछ। अझै भने जति गाउन सकिँदैन, जति हामी खुल्लम खुल्ला अरू ठाउँमा गाइरहेको हुन्छौँ त्यति क्यामेराको अगाडि प्रस्तुत हुन नसकिएला।
अन्त गाइदिनुहोस् त एउटा, कस्तो गाउनु क्यामेरामा ठ्याक्कै हस्
ल म नि एउटा गाउँछु है त। कस्तो भाग्य आरैछु लेखेर दिक्क लाग्छ जिन्दगी देखेर भिरको खानियो खानियो हाँसी हाँसी लाएको मायामा ए पागल बनियो खानियो हाँसी हाँसी लाएको मायामा ए पागल बनियो। Thank you.
ल ठिक छ। यस्ता यस्ता धेरै लोक दोहोरी गीतलाई दर्शक श्रोताहरूले पछिल्लो समयमा निकै नै रुचाएको देख्न सकिन्छ होइन। लाइभ दोहोरी होस् अथवा चाहिँ अफिसियल गीतहरू होस्, धेरै माया गर्नुहुन्छ र त बाल प्रतिभादेखि लिएर जुन धेरै पुराना पुराना गीत सङ्गीतमा लाग्न चाहेका धेरै मान्छेहरूले विशेष गरी हामीलाई कल गर्नुहुन्छ, हाम्रो प्रतिभालाई पनि अगाडि ल्याइदिन पर्यो, इन्द्रेणी जान चाहन्छु भन्ने यस्ता धेरै फोनहरू आउँछन्, हामीलाई पनि निकै खुसी लाग्छ। सुस्माजी, अब त काठमाडौँ आउनु भएको छ, गीत रेकर्डिङ भोलितिर होला अथवा पर्सितिर पक्कै पनि होला होइन? अनि इन्द्रेणी चाहिँ कहिलेतिर जाऊ? अहिले भर्खरै कृष्ण सरले बोलायो हुन्थ्यो मलाई फोन गरेर जस्तो लाग्छ कि लाग्दैन?
त्यो त लागिहाल्छ नि।
लाग्छ,
हजुर, अब घरबाट पनि कहिले जान्छौ इन्द्रेणी, इन्द्रेणी गएर हेर्न पाएको, के अरे इन्द्रेणी गएर गाएको देख्न पाए हुन्थ्यो भन्नुहुन्छ। अनि त्यो त भइहाल्छ नि त जानु।
भइहाल्छ है।
गाउँमा चाहिँ के हुन्छ भने अहिले इन्द्रेणीको त्यति इन्द्रेणी कार्यक्रम त्यति लोकप्रिय छ गाउँघरमा, त्यो कुना कन्दरामा यति लोकप्रिय छ कि अहिले चाहिँ वास्तवमा हजारौँ गीत गाउने कलाकारहरू भन्दा पनि त्यो इन्द्रेणीमा हजारौँ गीत गाएका कलाकारहरूको
भन्दा एकजनाले इन्द्रेणीमा गाए पनि चर्चित हुन्छ,
एकजनाले इन्द्रेणीमा गायो भने चाहिँ त्यो कलाकार हो भन्ने सम्झिनुहुन्छ कि गाउँमा चाहिँ।
गाउँमा सम्झिनुहुन्छ अनुहार,
म चाहिँ केही समय इन्द्रेणी गएन भने गाउँघरतिरबाट फोन आउँछ के, किन आएन भिडियो, आजभोलि त नाचेको पनि देख्दैन, गाएको पनि आउँदैन भनेर भन्नुहुन्छ के।
किन नगएको?
त्यस्तै दिदीको पनि त्यो गाउँघरतिर अब गीत रेकर्ड हुँदैछ त्यो चासो छैन बरु त्यति, तर इन्द्रेणीमा गीत कहिले आउला भन्ने प्रतीक्षामा हुनुहुन्छ के एकदम।
ल ठिक छ, ठिक छ सर, ठिक छ। अब चाहिँ सुषमाजीले चाहिँ दोहोरी गाउन सक्छु भन्नुभयो अस्तिको अन्तर्वार्तामा, आज निशान्तजी हुनुहुन्छ होइन, विशेष गरी धेरै लाइभ दोहोरी भिड्नु भएको, कम्पिटिसन सँगसँगै स्टुडियोमा पनि धेरै गाउनुभएको, इन्द्रेणीका पनि कुरै नगरौँ, यति बेर हामीहरूले कुराकानी गर्दै गर्दा इन्द्रेणीको बारेमा पनि धेरै चर्चा गरौँ, विशेष गरी निशान्त सरको बारेमा पनि। आज चाहिँ विशेष गरी सुषमाजी र यहाँ निशान्त सरको चाहिँ थोरै दोहोरीतिर जाउँ, दुई दुई तिन तिन टुक्का मात्रै भए पनि, किनभने उहाँको दोहोरी गाउने क्षमता कस्तो होला भनेर दर्शकहरूले चाहिँ हेर्न खोजिराख्नु भएको छैन।
हस्।
हुन्छ।
कुन भाकामा जाने?
यस्तो दिदी प्रखर दोहोरी गाउन सक्ने गायिका पनि हो, मलाई थाहा छ नि त। म आफै पनि प्रतिस्पर्धाहरू केही समय अगाडि अथवा अहिले पनि दुई चारवटा प्रतियोगिताहरू हिँडेको अनुभवले दिदीसँग केही ठाउँमा भेट पनि भएको छ। प्रतियोगिता गाउने क्रममा हामी त्यसरी जुधेका त छैनौँ, तर प्रतियोगितामा राम्रो तरिकाले प्रस्तुत हुने गायिका पनि हो उहाँ।
भेट भएको छ, भेट भएको छ।
त्यस कारणले राम्रो गाउनुहुन्छ दिदी। आज कुन भाका गाउँछ?
दुःख सम्झेर साउछन् नयना, गीत गाएर प्रगति भएन, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। दुःख सम्झेर साउछन् नयना, गीत गाएर प्रगति भएन, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
आहा
हे तिम्रो स्वरले सबको मन छुने छ, पक्कै एक दिन प्रगति हुनेछ, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
आहा,
हे मन जितेर सबको मन रौनी खै, कहिले होला त्यो दिन आउने खै, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
कस्तो दामी
मन जितेर सबको मन रौनी खै,
हे एक दिन संजोग भाग्यले मिलाउँछ, सङ्घर्षले सफलता दिलाउँछ, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
भो सफलता चाहिँदैन केही दिनको, प्रतीक्षामा बसेछु त्यही दिनको, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हे देश विदेशका दर्शकले चिन्ने छन्, तिम्रो स्वरलाई पैसामा किन्ने छन्, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको,
आहा,
भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
धन्यवाद।
म अब केही पनि बोल्दैन है, यहाँभन्दा बढी म केही पनि बोल्दैन। दोहोरी गाउनका लागि त अब्बल भन्दा पनि अब्बल पछाडि के हुन्छ, तेब्बल पनि भन्छन् कि होइन, तेब्बलै भन्दाखेरि पनि केही फरक नपर्ला। यति धेरै गाउन सक्नुहुँदो रहेछ भन्ने कुरो मैले सोचेको पनि थिइनँ। ती शब्द चयनहरू होइन, हरेक कुराहरू तपाईँले चाहिँ कति अप्ठ्यारो सोधिदिनु भएको सोध्न पनि होइन, जुन उहाँले चाहिँ गाउनुभयो त्यसपछि कति अप्ठ्यारोमा पार्नुभयो, तर पनि अप्ठ्यारोमा नपरिकन चाहिँ उहाँ गाउन सक्नुभयो। धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु, किनभने एउटा राम्रो चलेकै गायिका भनेर भन्दा पनि विशेष गरी मैले रुचाउँछु यो प्रतिभा देखिसकेपछि। धेरै चलिसकेको गायक गायिकाले पनि यति राम्रा शब्द चयनहरू गर्न गाह्रै पर्छ होइन, त्यो कारणले गर्दाखेरि धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र चाहिँ छिटोभन्दा छिटो इन्द्रेणी जाने सपना पुरा हुनेछ। निशान्त सर पनि जिन्दाबाद, हामी पनि जिन्दाबाद, र चाहिँ कृष्ण कँडेल पनि जिन्दाबाद हुँदै तपाईँको सबै परिवारदेखि लिएर आफन्तजनको सपना छिटोभन्दा छिटो पुरा हुनेछ। तपाईँको छिटोभन्दा छिटो इन्द्रेणीमा गएर गीत गाउने सपना पनि पुरा हुनेछ भन्दै आज चाहिँ अन्तिममा छौँ सर है। विशेष गरी चाहिँ उहाँले यति दोहोरी गाइसकेपछि दर्शकहरूले पनि चिनिसक्नुभयो कि उहाँको खुबी कतिको छ भनेर चाहिँ चिनिसक्नु भएको छ। बाँकी चाहिँ दर्शकहरूको जिम्मामा छोड्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ उहाँको विषयलाई लिएर आज चाहिँ?
अब के भन्ने हो र, कुरा गरे जति गरे पनि त्यही हो है।
जति गरे पनि त्यही हो,
उहाँको आवाज मैले भने जस्तै उहाँको आवाज कुनै समय मै मार्फत पनि सोध्नुहोस् न कसैले, सुषमाले एउटा गीत गाएको कति लान्छ, सुषमाको आवाज हाल्न पर्यो भनेर मलाई पनि धेरैजनाले भन्नुहोस् न।
छिटै
त्यो दिन आओस्, त्यो दिनको प्रतीक्षामा छौँ र आशा छ सम्पूर्णले माया गरिदिनु हुनेछ र अझै धेरै दिदीको सफलता, दिदीको प्रगति देखेर मैले पनि गर्वका साथ छाती फुलाउन पाउनेछु। एकदम धेरै आभारी छु हाम्रो देश विदेशमा रहनुहुने दर्शकहरूले एकदम धेरै माया गरिदिनु हुनेछ, आशा पनि छ। र हामी चाँडै इन्द्रेणी पनि जानेछौँ। इन्द्रेणीको चाहिँ अहिले अब इन्द्रेणीको हल छैन, बन्दैछ, नयाँ नयाँ स्टुडियो बन्दैछ। त्यस कारणले अहिले चाहिँ कार्यक्रम कहिले कहाँ कहिले कहाँ भइरहेको हुन्छ।
हल प्याक भइरहेको छ,
त्यस कारणले निश्चित कार्यक्रम हुन्छ भनेर कुनै टुङ्गो नै हुँदैन के। त्यस कारणले अब झ्याप्पै हुन पनि सक्छ, हल खाली भयो भने, नत्र नहुन पनि सक्छ, त्यस्तो भइरहेछ। दाइले मिलाएर बोलाउँछु पनि भन्दै हुनुहुन्छ। र हामी सर्वप्रथम त पहिला हामी गीत रेकर्डको काममा आउनु भएको छ दिदी, त्यो काममा जुट्छौँ जस्तो लाग्छ मलाई।
छिटै जानेछौँ,
त्यसपछि इन्द्रेणीमा पनि जान्छौँ र देश विदेशबाट हाम्रो दर्शक श्रोताहरूले माया गरिदिनु भने अरू अरू साङ्गीतिक क्षेत्रहरू, अरू अरू साङ्गीतिक सहकार्यहरू पनि हामी गर्ने नै छौँ। हामी फेरि पनि अरू अरू एल्बमहरूमा हामीले गाएर बजारमा ल्याउने नै छौँ।
आइरहनेछ एकदम।
हजुर।
हजुरले के भन्नुहुन्छ अन्तिममा? धेरै दर्शक श्रोताहरूले हेरेर बसिरहनु भएको छ,
अब के भन्ने र खै मैले नि, अब म त धेरै बोल्न जान्दिनँ, हजुरहरूले मिलाएर बुझिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला, मिलाएर माया गरिदिनु होला।
हजुर, त्यही भन्न चाहन्छु।
मैले पनि यही नै भने, विशेष गरी चाहिँ सुषमाजीलाई चाहिँ मिलाएर माया गरिदिनु होला होइन, यही नै भनेर भन्न चाहन्छु। तपाईँहरूसँग जोडिने कोसिस गर्दै गर्नेछौँ, फलोअप गर्दै गर्नेछौँ, छिटोभन्दा छिटो उहाँको चाहिँ अझै उन्नति प्रगति हामीहरूले पनि देख्न चाहन्छौँ भन्दै
विशेष गरी त अझ हजुरहरूलाई एकदम धेरै धन्यवाद छ है, यति राम्रो एउटा कला एउटा क्षमतालाई हजुरहरूले यहाँसम्म ल्याइदिनु भएको छ, एकदम धेरै आभारी छु म व्यक्तिगत रूपमा पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले वास्तवमा मिडिया मार्फत यति नवप्रतिभाहरू उदाउनु भएको छ, गाउँघरमा रहनुहुने साना साना भाइ बहिनीहरूलाई पनि अहिले दोहोरी सुन्ने वातावरण छ, उहाँहरूले पनि दोहोरी गाउनुहुन्छ। त्यो लोकदोहोरीको एउटा प्रगति पनि हो क्या, त्यो दोहोरीको एउटा छुट्टै खालको माग छ अहिले बजारमा। साना साना भाइ बहिनीहरूले, हुन त म पनि सानैबाट दोहोरी गाउने मान्छे, तर अहिले साना उमेरका मेरो उमेरका साथीहरूले दोहोरी तेरो दोहोरी सुनेको थिएँ है, यस्तो फलाना दोहोरी यति राम्रो थियो, यो शब्द मन पर्यो भनेर भनिदिँदाखेरि चाहिँ आफूलाई एकदम धेरै गर्व लाग्छ। म लोकदोहोरी गायक हुँ भनेर आफूलाई चिनाउन पाउँदाखेरि एकदम धेरै खुसी लाग्छ कि त्यसमा विशेष हात अहिले मिडियाको पनि छ, हजुरहरूको पनि छ। त्यस कारणले अझै हजुरहरूबाट अझै धेरै
नयाँ प्रतिभाहरू आउनु।
नयाँ नयाँ प्रतिभाहरू यो क्षेत्रमा प्रवेश गर्नेछन् र हजुरहरूले गाउँघरमा लुकेका त्यस्ता क्षमताहरूलाई प्रस्फुटन गर्नुहुनेछ। यो कुरा पनि एकदम धेरै आशा छ मलाई। र अरू भन्नुपर्ने केही छैनन्, सबैजनालाई धेरै धेरै धन्यवाद छ, अझै धेरै माया गरिदिनु होला।
त्यही नै हो।
त्यही
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद दुवैजनालाई।